मलाई त नवराजलाई आयो होला गाली त, मलाई त गाली गर्ने त थोरै कमै हुनुहुन्छ। मलाई चाहिँ एकदम सम्झाउने, नरुनुहोस् यस्तै हो जिन्दगी, धोका पाइन्छ, मायामा धोका पाइन्छ, अब त्यो पक्कै पनि पछुताउँछ भन्नुहुन्छ त्यो होइन बिचरा।
साँच्चैकै धोका पाएकै हो त
नवराजज्यूलाई चाहिँ मैले के भन्छु भने एकदम नयाँ जीवन सुरुवात गर्नुभएको छ, त्यसको लागि शुभकामना दिन चाहन्छु यहीँबाट म।
जिउ।
दाम्पत्य जीवनको शुभकामना, अब आउने दिनहरू एकदम राम्रोसँग बितोस् होइन, कसैले पनि छुटाउन कोसिस नगरून्।
रौसीवाली सुस्मितालाई जन्मदिनको एकदमै धेरै शुभकामना छ। जन्मदिन पनि पक्कै पनि एकदमै विशेष पनि रह्यो होला। आज मिन पनि हुनुहुन्छ, प्रकाश पनि हुनुहुन्छ। बर्थडेको स्पेसल स्पेसल गिफ्टहरू देखिरहेको थियौँ हामीले, अहिले त्यो खोल्नेछ। पहिला चाहिँ तपाईँलाई जन्मदिनको एकदमै धेरै शुभकामनासँगै सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ र तिनैजनालाई
Thank you so much.
धन्यवाद, thank you thank you भन्छ नि।
धन्यवाद, thank you so much. सम्पूर्ण मिडियाहरूमा पनि धन्यवाद छ।
Thank you.
धन्यवाद छ। ओके, जन्मदिन हुन त खुसी पनि हो, अब उमेर बढ्यो भनेर दुःख पनि लाग्छ। खुसी कतिको हुनुहुन्छ, दुखी कतिको हुनुहुन्छ र कति वर्ष लाग्नुभयो आजबाट?
म त वर्ष त अब ठिकै हो, धेरै पनि भएको छैन, खासै थोरै छु भन्न नि मिल्दैन, ठिकै ठिकै छु। तर
17 हो आजबाट।
10 वर्ष लाग्यो।
छियो
कस्तो कुरा सोध्यो होला।
रमाइलो प्रसङ्गबाट गएको क्या।
अब त्यस्तै हो। तर
त्यस्तै हो, अब त्यस्तै।
अहिलेको बर्थडे चाहिँ खासै रमाइलो लागेको छैन मलाई।
अनि गीत बन्द गर्नु पर्यो भने।
खासै अहिलेको बर्थडे चाहिँ मलाई खासै विशेष लागेको छैन। मैले खासमा चाहे जति मान्छे बोलाउन पनि पाइनँ, यो त मेरो अन्जान हो। अब अलिअलि जस अलिअलि भयो, त्यही केक मात्रै काटियो। हाम्रो दाइले चाहिँ केक काट्यो।
जस दोहोरीको सम्पूर्ण परिवार बसेर एकछिन भए पनि रमाइलो माहौल बन्यो भनौँ न होइन। जन्मदिन एकदमै विशेष रहन्छ कि होइन। आज एकदमै धेरै मिस त पक्कै पनि आमा भइराख्नु भएको होला, बाबा भइराख्नु भएको होला। कता कता अघि पनि मैले भिडियो देखिरहेको थिएँ, मिस you आमा भन्दै राख्नु भएको थियो। आमालाई आज कसरी सम्झिनुहुन्छ हजुर?
मेरो मम्मीलाई त एकदमै सम्झिन्छु। मेरो बर्थडेमा चाहिँ खासै मम्मी कहिले पनि उस भएको छैन। मेरो मम्मी चाहिँ इन्डिया जाँदै हुनुहुन्छ अपरेसनको लागि, खासै दुखी छु म कानको अपरेसनको लागि, अलिकति घाउ छ, प्रब्लम छ कानमा, त्यही भएर खासै खुसी म छैन। त्यही पनि अलिअलि अब काटौँ न त केक काट्दैमा के होला र भनेर त्यही केक मात्रै काटेको। मैले विशेष मान्छेहरूलाई बोलाउन पनि पाइनँ, खासै कसैलाई बोलाउन पनि पाइनँ, अलिअलि ठिकै हो। अब प्रकाशहरूले अब दाईहरूले रमाइलो गरिदिए भनौँ।
प्रकाशले चाहिँ आज असाध्यै रमाइलो गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
मैले मात्रै गरेँ।
गलैजावालाले गलैजा नै उपहार दिएको जस्तो मानेको थिएँ मैले।
गलेछ हो र सुस्मिता?
के
कम्बल ल्याएर उडाइदियो,
होइन कि
राखेको त कम्बलले ल्याउनु पर्छ नि।
कम्बल ल्याएर उडाइदियो।
जहिले नै चिसो महिना ला पुसको माघ महिना बाँकी छ के अरे, जाड अस्ति के भन्थ्यो मलाई, जाडो
के अन्त अनि मेरो बुढो छैन, बुढो अब लपक्क सुत्दा पनि कोही छैन।
अब भाइ
छि रमाइलो है, नराम्रो
जाडो जाडो हुन्छ अरे प्रकाश भन्ने थियो। अनि त्यही भएर मैले बुढो ल्याउन सकिनँ कि कम्बल ल्याइदिएको
सुस्मिताको लागि चाहिँ अलिकति हुन्छ नि केही कुराको कमी छ है जस्तो महसुस गर्नुहुन्छ गर्नुहुन्न मिनजीसँगै प्रकाशजीलाई है यो क्वेसन चाहिँ।
सुस्मितालाई।
पहिला मिनजीबाट चाहिँ मैले हजुरको कुरा सुनेँ ल।
अब उहाँको होइन, उहाँको लागि कमी त अब त्यही बुढा नै हो। अब दाइले कम्बल ल्याइदिनु भएछ, अब अरू बुढा ल्याउनु सक्नु भएन, त्यही कमी लाग्छ मलाई त, अरू सब ठिक छ।
त्यो चाहिँ किन ल्याउन सक्नु भएन?
पोइ कहाँदेखि ल्याउने र पोइ नभएको पोइ होइन, सुदूरपश्चिम दिनु रहेछ नि सबै छ, तर त्यस्तो नसोध्नु।
तपाईँले छ नि आज कम्बल नै उपहार दिनुको कारण चाहिँ के हो त?
बिचरा उसलाई उसँग मेरो ऊ भनेको मेरो लक्की मान्छे पनि हो होइन।
जाडो।
उसँग दोहोरी गाउँदाखेरिमा पहिलोपटक भेट भएको मेरो एकदमै अहिले यो पछिल्लो समयमा केटा साथी मेरो धेरै हो, सबै धेरै नै धेरै केटा साथी छ। केटी साथी भनेको ऊ मात्रै हो कि मेरो मनदेखि नै, फेरि मनदेखि नै हो कि, त्यही भएर
म फेरि यस्तो, म पनि काठमाडौँ आएँ, काठमाडौँ आएबाट मैले अलिअलि पैसा पनि कमाएँ होला होइन, त्यो आफ्नो ठाउँमा छ। अलिअलि सबै चिज कमाएँ मैले। यो साथी भनेर मैले केटी साथी त मैले कमाउनै सकेको छैन कि अहिलेसम्म कि।
म को हो त?
अब तपाईँ त मेरो बाबा हो। त्यस्तो हाम्रो साथीको जस्तो नजिक हामी धेरै एउटै थालमा खाने, एउटै बिस्तारामा सुत्ने छैन नि त हामी, त्यति नजिक अब त्यस्तो जातिविधि छैन नि त।
त्यही भएर बरु मेरो केटा साथीहरू मैले कमाएँ होला, केटी साथी भनेर मैले लाइफमा कमाउँदिनँ होला कि कमाउँदिनँ होला, कमाएको
किन केटी साथी चाहिँ किन बनाउनु मन लाग्दैन तपाईँलाई?
त्यो त उपनामको होला फेरि।
उपनाम होइन। मैले के हो के हो कि मसँग खै केटीहरू अब आज नजिक भयो भोलि घात गरेर हिँड्छन् कि आफै आफै के हुन्छ के हुन्छ होइन, मैले कमाउनै सकेन कि। ठिकै छ, केही छैन, चल्दो रहेछ जिन्दगी एक्लै भयो भने होइन, ठिकै छ।
यो मङ्सिरको महिना पनि हो, मङ्सिरमा जन्मिनु भएको, तपाईँको साथी भालेले बिहे गर्नुभयो होइन? तपाईँले पनि गाली खानु भएको छ, भालेले पनि गाली खानु भएको छ, भर्खरै भर्खरै वैवाहिक जीवनमा बातिनु भएको छ, भालेलाई के भन्न चाहनुहुन्छ?
नवराजज्यूलाई चाहिँ मैले के भन्छु भने एकदम नयाँ जीवन सुरुवात गर्नुभएको छ, त्यसको लागि शुभकामना दिन चाहन्छु यहीँबाट म।
ज्यू,
दाम्पत्य जीवनको शुभकामना, अब आउने दिनहरू एकदम राम्रोसँग बितोस् होइन, कसैले पनि छुटाउन कोसिस नगरून्। अब मलाई त बेसकै नि गाली आएको थियो, गाली भन्दा नि अब तैँले हो कसैले त भन्ने के, अब तैँले धोका दिएको, तैँले धोका दिएको भन्छ है, भालेले यस्तो गर्नै सक्दैन, यस्तो छैन भन्ने। अनि त्यस पछाडि अब कमेन्टहरू पनि कसैले अब बदनाम गरिदिनु भयो भन्नुभएको थियो, होइन त्यो हामी त्यो कसैले अब के भन्नुभएको थियो, त्यो हामी चाहिँ साङ्गीतिक जोडी मात्रै हो, त्यस्तो नराम्रो नसोचिदिनु होला। अब मैले के भन्छु भने नवराजको परिवारले पनि बुझिदिनु होला, हामी चाहिँ अब एउटा गीत गाएर हिँड्ने मान्छे हो, जहाँ पनि
तपाईँलाई पर्सनली मेसेजमा पनि गाली आयो?
पर्सनल्ली त मैले कति आछ कति आछ, मेरो त गाली त होइन, मलाई त नवराजलाई आयो होला गाली त, मलाई त गाली गर्ने त थोरै कमै हुनुहुन्छ। मलाई चाहिँ एकदम सम्झाउने, नरुनुहोस्, यस्तै हो जिन्दगी, धोका पाइन्छ, मायामा धोका पाइन्छ, अब त्यो पक्कै पनि पछुताउँछ भन्नुहुन्छ त्यो होइन बिचरा, त्यस्तो धोका पाएको बिचरा।
साँच्चीकै धोका पाएकै हो त?
अब होइन, म उसँग मेरो साथीको सम्बन्ध पनि थिएन कि होइन, अब पहिला पहिला इन्टरभ्यूमा त मैले साथी भनिहालेँ होइन, खासमा हामी त्यति नजिक पनि थिएनौँ कि, उहाँको बारेमा मलाई राम्रोसँग थाहा छैन, मेरो बारेमा उहाँलाई राम्रोसँग पनि थाहा छैन। अब जब हेलो हाई त बाटो हिँड्ने बटुवासँग नि हुन्छ नि त, त्यति हो हेलो हाई। अनि सुटिङमा जाँदाखेरि झ्याप्प भेट हुने हो, अनि उहाँलाई अब केही प्रब्लम हुन्छ कि जस्तो भएर होला टिकटक पनि खासै बनाउनु मान्नुहुन्थेन मसँग। अनि त्यस पछाडि खासै त्यस्तो केही हाम्रो थिँदा पनि थिएन, अझै पनि छैन, त्यही पनि अहिले त झन् अब त्यो त पुरै सकिएको, हेलो हाई त झन् टुटिगयो होइन।
अब भालेको बिहे भएसँगै सुस्मिताको बिहे चाहिँ कहिले हो त? के छ, कहिले सोच्नु भएको छ?
होला हाम्रो बिहे पनि यदि भगवान् छन् भने मेरो बिहे नि हुन्छ, यदि भगवान् छन् भने कतै
भगवान लाला नि त उसलाई।
प्रकाशले अघि भन्नुभएको थियो नि सुस्मिता मेरो साथी हो, सुस्मिताको म साथी हो, ल भनिदिनु न त सुस्मिताको बोयफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न, कोही प्रेमी होइन? र उहाँको भित्री कुराहरू तपाईँलाई के छ लागेको छ भन्नुपर्दा? भनिदिनु।
छैन, छ कि छैन के हो?
नभएको नभएको भन्नु, साथी भने होइन, एकजना
उसको त बोयफ्रेन्ड हो कि साथी हो, केटा साथी मात्रै हुन्छ कि थाहा हुन्न।
भन्नुहुन्छ होला नि त हजुरलाई,
होइन, त्यो त नभनौँ होला, कोही के हो र सुस्मिता?
भन्नु कि
होइन, छैन होला, छ पनि छ, छैन पनि छैन।
तपाईँको चाहिँ गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
त्यो के अरे बिहे भएको दिनमा छ, बिहे भएन भने छैन है, त्यही हो।
मेनजी चाहिँ कतिको घुलमिल हुनुहुन्छ सुस्मितासँग?
होइन, हामी त अब भर्खरै अब सँगै दिदी र मैले दोहोरी गाएको पनि छैन, अब गाउनेमै छौँ हामी।
तपाईँभन्दा जेठो हुनुहुन्छ?
अब के एक दुई महिना अलि बढी नै हुँदैछ।
जेठो र जेठो हो।
म फागुनमा हो, दिदी चाहिँ मङ्सिरमा, 2 महिना।
महिनाले मात्रै जेठो हुनुहुन्छ?
हजुर, अब सँगै हामीहरू अब सहकार्य गर्नेमा छौँ एकदमै। अब दिदी एकदमै एकदम उहाँको मन एकदमै सफा मनको हुनुहुन्छ, एकदमै राम्रै दिदी, अब्बल गायिका दिदी, उहाँलाई एकदमै सम्मान र जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
उहाँको प्रगति त छँदैछ होइन, तर हुन्छ नि अलिकति केही कुराहरूको कमी छ जस्तो लाग्छ भनेको त्यो बुढा बोयफ्रेन्डै होइन कि अरू केही कुराहरूको पनि हुन्छ नि त।
अब त्यो त अब मैले खासै त्यति खासै बुझ्न सकिनँ, निहालेर भनौँ न, अब आफूलाई थाहा भएको खासै त्यति मलाई थाहा छैन, त्यति बुझ्न सकिनँ भनौँ। भर्खरै हामी नयाँ नयाँ दिदी हामी भेट हुँदैछ, त्यही भएर पनि हुनसक्छ।
होइन, हामी सँगै काम गर्न लागेको धेरै नि त भएको छैन नि त।
छैन नि, त्यो भएर बुझ्नै पाइरहेन
अब बुझ्नुभयो भने अर्को इन्टरभ्यूमा भन्नुहुन्छ होला पक्कै।
अब भनिहाल्छ, अर्को टाइम भनिहाल्छ।
सुस्मिताले पछिल्लो समयमा अलिकति गीत सङ्गीतको यात्रामा ब्याक पनि हुनुभएको हो, पहिला जस्तो त्यति धेरै जति हामीले पहिला सुन्थ्यौँ हजुरको दोहोरी, हुन त भालेको बिहे पछाडि यहाँहरू दुईजनाको दोहोरी त आयो, तर जति हामीले सुन्थ्यौँ पहिला त्यति आजभोलि छैन, किन?
यस्तो भयो, म चाहिँ प्रायः जसो गाउँतिर भएँ, अनि अलिकति हाम्रो अब मम्मी पनि बिरामी हुनुहुन्छ, त्यही भएर मम्मीलाई हिजो मात्रै म हिजोसम्म गाउँ थिएँ, हिजो चाहिँ आएँ। अनि त्यस पछाडि हिजो मम्मीलाई पोखरा छोडेर अनि इन्डिया पठाएर अपरेसनको लागि, दिदी छ उता छामाहरू हुनुहुन्छ, त्यसको लागि इन्डिया पठाएर म बल्ल यहाँ आएको हो। यहीँ आएर जे भए पनि हेरौँ, अब एउटा केक भए पनि काटौँ भनेर आएँ, ठिकै छ। त्यो खासै रमाइलो त छैन, त्यही पनि अब
तपाईँको बाबा
बाबा घरमै हुनुहुन्छ, घरमै हुनुहुन्छ।
घरमै? आमाको मात्रै कुरा आइरहँदाखेरि यहाँ बाबाको पनि कुरा निस्किन्छ होइन? आमा त छँदै हुनुहुन्छ, बाबालाई चाहिँ कतिको मिस गर्नु भएको छ आज?
बाबा त अब आमालाई सम्झिनु भनेको नै बाबालाई हो, आमालाई सम्झिनु भनेको नै बाबालाई हो।
बर्थडेमा सम्झेर रुनु भएको छ कि छैन? आज अलिकति भावुक पनि हुनुभएको थियो तपाईँ।
होइन नि त, खासै मलाई आज रमाइलो लागेको छैन। त्यो मैले अब भनिसकेँ नि तपाईँहरूलाई, मैले पोहोरको जति रमाइलो गर्न पनि पाएन। मैले चाहे जति अब मान्छेहरू, मैले नजिकको मान्छे त बोलाउनै पाएको छैन होइन, साथीहरूलाई बोलाउनै पाएको छैन। जे होस् मेरो इष्टमित्रहरूलाई कसैलाई पनि बोलाएन आज, नबोलाए तापनि अब हाम्रो दोहोरी संसको परिवार मात्रै मिलेर रमाइलो गरियो। के अरे अब दोहोरीमा पछि पर्नुको कारण चाहिँ म गाउँतिर भएँ, अनि त्यसपछि म आफै पनि बिरामी भएँ, मम्मीको प्रब्लमले गर्दाखेरि अब त्यस्तै त्यस्तै भयो, सबै दोहोरीहरू क्यान्सल गर्नु पर्यो। आइरहेकै छन् त अब अलिअलि।
आमालाई आज कसरी सम्झिनुहुन्छ तपाईँ? सम्झिनु पर्दा
एकदम आमालाई एकदम मिस गरेको छु, बिहान कल भएको थियो। अहिले चाहिँ अब मिस त अब 24 घन्टा मिस गरिन्छ नि त, मम्मी बिरामी हुनुहुन्छ, अब खासै रमाइलो लागेको छैन, त्यही हो।
यहाँहरू तिनैजना दोहोरीमा काम गर्नुहुन्छ होइन? सबैको आफ्नो स्ट्रगल त छँदैछ। मिन्जीको एकताका यहाँहरू दुवैजना एकदमै चर्चामा आउनु भएको थियो, सुस्मिता त्यसै चर्चामा, तर पनि रात्रिकालीन काम गरिराख्नु परेको छ कि आफूले यति धेरै अब रात्रिकालीनमा काम गरिरहँदाखेरि पाएका भोगाइहरू पीडाहरू पनि होलान् होइन? के कस्तो छ यहाँहरू तिनैजनाको? पहिला सुस्मिताबाट जाऊँ कि मिन्जीबाट जाऊँ कि प्रकाशजीबाट जाऊँ? हजुरबाटै जाऊँ।
अब के गर्ने, अब राम्रो सोचे राम्रै हो, नराम्रो सोचे नराम्रै हो। प्रायः जसो मान्छेहरूले नराम्रै दृष्टिकोणले हेर्छ अब दोहोरीमा काम गर्ने केटी भनिसके पछाडि। अब जे होस् हाम्रो ठाउँमा हामी ठिक छौँ होइन। अब हेर्ने मान्छेले जसरी हेरिदिए तापनि अब आउने मान्छेलाई सबैलाई हामीले कोही भन्न पनि सकिन्न होइन, होइन हामीले सबैलाई दाइ भन्न पनि सकिन्न हो कि होइन, होइन सबैलाई कोही भन्न पनि सकिन्न, सबैलाई दाइ भन्न पनि सकिन्न, सबैलाई हजुरबा हजुरआमा भन्न पनि सकिन्न, सबैलाई आमा भन्न पनि सकिन्न होइन। त्यो त अब त्यहाँको तिनीहरू कस्तो कन्डिसनले आएको त्यो अनुसार बोलाउनु पर्ने हुन्छ होइन। अब त्यस्तै हो, अब काम गर्नै पर्यो, खानै पर्यो। अब हाम्रो पनि गीत गाएरै खाने हो,
छोरालाई भन्दा छोरीलाई अझै गाह्रो हो,
एकदम गाह्रो हुने।
गेस्ट रिजाउनु।
यिनीहरूलाई त फन्केर हिँड्दै हुन्छ, हामी त अब क्यार्ने ए
हामी त बालै नदिएर हिँड्छ, बालै नदिने हामी त।
किन?
अनि किन दिने?
होइन यहाँ कतिको कहानी भनिदेऊ त।
ल भनिदिनु ल,
यो एउटा मान्छे दाइ होइन, म यहाँ यस्तो उभिएको थिएँ कि म ऊ सुस्मिता त्यता उभिएको थिएँ। अनि के अरे मलाई अनि प्रकाश दाई टोइलेटतिर जानुभएको थियो, अनि पछाडि दाई उभिनु भएको रहेछ, मैले नदेखेको। अनि उसले उता रहेछ, दाई प्रकाश दाईलाई माथि आउनु न भनेको, उसले राम्रोसँग त्यो भन्दाखेरि के रे म तेरो दाई हुँ। अनि उसले के भन्ने त दाई,
उसलाई सिधै पोइ भन्नु त भएन मैले होइन, सिधै अङ्कल भन्नु भएन, अङ्कल भन्ने जस्तो नि छैन उमेर, दाइ भन्ने होइन।
त्यस्तो त्यस्तो नै आउँछन् के
अब तिमीले दाइ भन्ने, मलाई दाइ भन्ने, ए यसले दाइ भन्ने भन्यो। अनि त्यस पछाडि ए ल त नि ल पोइ नै भन्ने रहेछ, ल भन्ने भन्ने मैले के भन्नु पर्ने
कतिको झगडाहरू कतिको पर्ने त्यो अनुभवहरू कतिको छ यहाँहरूको?
छैन। हामी त अब त्यो झगडा पर्ने भन्दा नि प्रायः जसो रमाइलो हुन्छ। अब साथी हो त्यस्तो मैले भनिसकेँ नि, मैले केटी साथी कमाउन सकिनँ, केटाहरू साथीहरू छ।
केटाहरू
अब त्यही हो, केटी साथी चाहिँ अब खानजेलका आफ्ना रहेछ, त्यही हो, तिनजेलका आफ्ना।
खान्जेलको
आफूसित 2-4 रुपियाँ छ भनेदेखि बसुन्जेरी त मेरो मुटु हो, नभएदेखि छैन। त्यस्तै जान्छ।
रमाइलो अनुभव त छँदैछ होइन? अलिकति दोहोरीमा हुने नरमाइलो अनुभवहरू त्यस्तो यहाँहरूले केही त्यस्तो बटुल्नु परेको छ?
छ के अरे मलाई त एउटा
दाइले चाहिँ सबै
म भनिदिन्छु कि त्यहाँ एउटामा काम गरेको थिएँ मैले, त्यहाँ गीत गाउन लगाएको थिएँ। अनि दाई तल एउटा दाई चाहिँ तल आउनुभयो हामीलाई, अब हाम्रो दोहोरीहरू हेर्नुहुन्छ रहेछ कि जहिले नि आउनु भएर पछि अनि भाइ यहाँ आइज यहाँ आइज भनिराख्नु भएको थियो कि तलदेखि। मैले गीत गाउन लाएँ तल, अब टेबलमा हत्तपत्त आउन नि भएन नचिनेको मान्छे अब, अनि तल आएन माथिदेखि गर्न लाएँ। अनि पछि साउलाई म जान्छु भनेछन्, किन भने त्यो गलै चाहिँ होला तल आएन। अनि किन र भाइ किन आएन र तिमी? अनि नजिक आएर अनि धेरै साथीहरू थिए कि पशुपति शर्मालाई त रिजेक्ट हानेर हिँड्ने मान्छे तँ को होस् र त्यस्तो त्यस्तो नि भन्छन् कति कतिले, त्यस्तो त्यस्तो नराम्रो नराम्रो शब्दहरू नि।
मिन्जीको चाहिँ आज प्रकाश र सुस्मिता बोल्दै गर्दा तपाईँले कम बोल्नु भएको छ, तपाईँको नरमाइलो अनुभव के छ त्यस पछाडि सुस्मितालाई सोध्छु।
होइन, मेरो नरमाइलो अनुभव त केही छैन एकदमै। म प्राय सिरियस नै हुन्छु यसो।
किन तपाईँ साँच्चै भनेको हेर्दाखेरि यति सिरियस देखिनुहुन्छ होइन, ठिक्क हाँस्नुहुन्छ, ठिक्क बोल्नुहुन्छ, मिन चाहिँ खासमा कस्तो हुनुहुन्छ
हो
यस्तै हो, होस् यस्तै हो कि जहिले
तपाईँहरूसँग?
दाइ
नि एक्लै भएर त बोल्छ फेरि, नत्र यस्तै पछाडि बस्छ।
हो।
किन तपाईँ चाहिँ यति?
म अब ठिक्कै बोल्ने ठिक्कै हाँस्नेमा परेँ, ठिक्कै मिडियममा परेँ। अब धेरै पनि बोल्नु अब समयअनुसार काहीँ यसो धेरै अब रमाइलो नै भयो भने बोल्नु, नत्र सायद म यो मेरो सिन नै यस्तै छ, सिन नै ठ्याक्कै मिडियम साइज छ, त्यो भएर म धेरै बोल्दिनँ एकदम। त्यस्तो नरमाइलो पल केही छैन। आज दिदीको बर्थडे छ, एकदमै खुसी छौँ। चिसो पनि एकदम बढिरहेको छ। दाइले कम्मल ल्याएर दिनुभयो, दिदीले अब ओढेर जानुहुन्छ उहाँले।
सुस्मिता, हजुरले दोहोरीमा काम गर्न थाल्नु भएको पनि धेरै भयो नि त होइन? तपाईँको त्यस्तो अलिकति आफ्नो जीवनमा घटेका अलिकति नरमाइला पलहरू त्यस्तो केही छ?
केही छैन, के हुनु अब जता लडेर पनि ठोक्काउँछ जिन्दगीले, त्यो भोग्नुपर्छ।
कहिले दैलोमा
अब कहिले अब त्यस्तै त हो नि, अब कहिले कस्ता मान्छे छ,
कता कता ठोकिनु पर्यो त?
कहिले किचनमा टोक्काउँछ,
कहिले
कहिले दैलोमा टोक्काउँछ, उसलाई त टक्काएको टक्काएको
हो होइन है,
टक्काउँछ, कहिले बाइकमा गएर नि टोकिन्छ बस्दाखेरि।
त्यही हो। अब सबैभन्दा ठुलो कुरो मैले चाहिँ इज्जत जोगाएर हिँड्न पर्छ भन्ने सोध्छु। अब त्यस्तै त हो नि, अब कताबाट के छोरी मान्छेलाई गाह्रो, त्यही त हो नि। अब सबैले बिहे गर्ने बेला हो, आमाले नि बिहे गर्ने बेला हो।
तपाईँहरूलाई पनि त डर लाग्छ होला, अब घर फ्यामिलीले पनि त अब पे गर्नुपर्छ सुस्मिता भन्नुहुन्छ होला होइन?
घरबाट आमाले पनि अस्ति भनिराख्नु भएको थियो, अब त
केटा माग्नु भएको छ र?
माग्न ल्यायो भने त ल्याउँछन्, घरमा ल्यायो भने त ल्याउँछन्। अब आमाले पनि अब कोही छ भने भन्, अबदेखि बिहा त गर्नुपर्छ, अब हामी छेत्री बाहुनको रीतिरिवाज भन्छन्। ठिकै छ, अब गरौँ, कोही छैन त्यस्तो, अब भयो भने भनौँला, अब अर्को सालसम्म गरौँला भनेको छु घरमा।
कोही छ र? भनेको यो साल नगरे पनि अर्को साल गर्नुहुन्छ।
हेरौँ भाग्यले साथ दियो, अब राम्रै पाइयो भने गरौँला।
ओके, आज उपहार चाहिँ के के पाउनुभयो यहाँले? एउटा कम्बल त थाहा भइहाल्यो होइन?
यस्तो हो, अब उपहार त अब बिचरा साथीहरूले, उपहार त यस्तो अब साथीहरूले सानो चिज दिए पनि मलाई ठुलो लाग्छ। ठिकै छ, जे होस् केक काट्यो त्यही नै छ खुसी। अब त्यो जाडोको लागि कपडा पनि आइसक्यो, ओढ्ने कम्बल पनि, अब यसै जाडो गइसक्ने भयो,
हो हो, यो सही हो।
एक्लो जिन्दगी भए पनि। मेरो निरु साथीले पनि राम्रो राम्रो गिफ्ट दिएछ। अब अरू खासै मैले मान्छे बोलाएन, कसैलाई पनि निम्तै गरेन मैले आउनु भनेर। अब
यो जन्मदिनको कुराकानी गर्दै गर्दाखेरि यहाँ सबैजना एकदम प्रख्यात हुनुहुन्छ दोहोरीमा। दुधे टुक्का दोहोरी सुन्न पाएनौँ भने हामीलाई नि खल्लो लाग्छ होइन? रक्सीवालीसँगै हुनुहुन्छ, कतिले कमेन्ट गर्नुहुन्छ क्या यो सुस्मिता वालीले साँच्चै सुस्मिताले साँच्चीकै रक्सी खाएर रक्सीवाली भने हो कि गीतमा मात्रै हो भन्नुहुन्छ। तपाईँ रक्सी चाहिँ खानुहुन्छ कि खानुहुन्न?
खान्न, भेको रक्सी खाने हो र, कहिलेकाहीँ खाए जस्तो गर्छु, कहिलेकाहीँ खाए जस्तो गर्छु, तर हुक्का चाहिँ म खान्छु होइन। मेरो टिकटकको प्रोफाइलमा पनि हुक्काकै खाएको प्रोफाइल नै छ, मैले खान्छु नै होइन। हुक्का चाहिँ मेरो एकदम लत हो, खान्छु नै। अब रौसी त अब मुड अनुसार
रन्काइदिने हो।
खाइन्न, खान मन त लाग्ने हो।
प्रकाशले चाहिँ
मलाई नि बानी पारिसकेको उसले, होइन त्यति भनेको मात्रै।
रमाइलो।